6 महिना जति हान्दा हान्दा बल्ल नौनी घिउ जस्तो बजेट निस्केको छ। थोरै छ बजेट, थोरै छ, विकासको आकाङ्क्षा धेरै छ है। यहाँ पिच भइराखेको छैनदेखि लिएर ड्रेन यता बनेको छैनदेखि लिएर थुप्रै छ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूका लागि पनि श्रम गर्नुपर्छ धेरै जसो चाहिँ भन्ने पनि हाम्रो हो। एउटा व्यवस्थित तरिकाको टिम बनाऊ भनेर हामी यहाँ आएको छौँ र म सम्पूर्ण पछाडि उभिनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, यता हुनुहुने सबैजनालाई भन्न चाहन्छु, धरानको विकास हामी आफैले होइन बाखुरा बजाएर गऱ्यौँ भने छिटो हुन्छ, होइन भने ठेकापट्टाबाट चाहिँ एकदम ढिलो हुन्छ, पैसा थोरै भएको कारणले। बाटोसाटो बनाउने भन्ने कुराहरू पनि हामीले चाहिँ यसपालि होइन केही बजेटहरू राखेका छौँ। यता माथि यो के अरे हाम्रो यो नास्टको अफिस बनाउने भन्ने कुरा पनि यहाँ माथि चाहिँ हाम्रो यसपालि त्यो पनि कन्टिन्यू हुन्छ। अस्ति पनि हामीले 25 लाख बराबरको गऱ्यौँ होला है। यावत कुराहरू छन्। त्यता के के अर्को नयाँ बाटो खोल्नुपर्ने भन्ने कुराहरू यावत कुराहरू तपाईँहरूको छ होइन, के के छन् ती मागहरू पनि क्रमशः आओस् त्यो भन्न चाहन्छु। र त्यही हो उद्देश्य हाम्रो खासमा आज त्यो एउटा सानो टिम बनाऊ भनेर आएको हो। तपाईँहरू सबैजनासँग भेटिरहनुपर्छ, हाम्रो भेटघाट भइरहनुपर्छ, अन्तर्क्रिया भइरहनुपर्छ है। Thank you. यति भन्यो। उहाँहरूलाई ताली बजाइदिउँ न त हो।
त्यही पानीको अनि बाटो समस्या मेन कुरो त्यही हो। त्यहाँनिर बाटो बनाइदिनु पर्यो, पिच बाटो बनाइदिनु पर्यो, नाली बनाउनु पर्यो।
त्यही त हो पिचको बारेमा
बरु हामी पनि श्रमदान गर्ने, हामी पनि सहयोग लाग्ने। पानी आज आयो भने 4 दिन आउँदैन। अब यहाँदेखि यतातिर तलतिर आउँछ पानी, हाम्रोतिर आउँदैन। किन त्यो लाइनमा पानी नै आउँदैन, यतातिर फेरि आउँछ पानी। त्यसको समस्या चाहिँ के हो? अब बनाउनेतिर पर गएर अफिसमा कुरा गऱ्यो भने छैन। अब सरले यहाँबाट भन्नुहुन्छ होला नि त।
दुई चार शब्द राखौँ।
राख्नु न, के छ
म चाहिँ यो टोल विकास संस्थाको यहाँ फोकलेनको अध्यक्ष हो होइन, मेघबहादुर राउत। लामो समयदेखि चाहिँ अब हामी यहाँ करिबन करिबन थुप्रो वर्ष भइसक्यो, 40 सालभन्दा अगाडिदेखिकै यो बस्ती बसोबास गरिरहेको।
पिचको कुरा
त्यो हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ अब तपाईँको यहाँ पिचको समस्याहरू धेरै छ होइन। अनि त्यसपछि अब तपाईँको यो विवादित बाटो छ, यो जोड्ने बाटो अस्ति यो कुराहरू पनि राखेको होइन, टेकबहादुर लिम्बूको नाममा छ यो।
टेकबहादुर लिम्बूको नाममा
अब यसलाई पनि तपाईँले केही गरिदिनुहुन्छ भनेर चाहिँ अब यो बस्तीले आशा गरेको छ।
होइन, त्यो एकचोटि छलफल चाहिँ राखिदिन्छु क्या अरे, उसको निजी सम्पत्ति हो, निजी सम्पत्तिमा व्यक्तिको अग्राधिकार हुन्छ,
अनि अर्को अब तपाईँको म चाहिँ के भन्छु भने तपाईँको यो फोकलेन बस्तीमा तपाईँको करिबन करिबन 250 भन्दा माथि घर जुरी छ।
राखिदिन्छु।
अब तपाईँको बाटो चाहिँ यही छ क्या, यही बाटो छ, अर्को बाटो छैन। अब हामीले कतिचोटि तपाईँको यो हुलाकी मार्गलाई पनि हामीले चाहिँ पुल बनाउनुपर्छ भनेर कि अब तपाईँहरूले गर्नु सक्नुहुन्न भने कि माथिल्लो लेभलमा प्रोसेस गरिदिनु पऱ्यो होइन। हामीले वडालाई पनि दबाब चाहिँ दिइराखेका छौँ।
त्यो पनि हामीले यस्तो छ, त्यो पनि हामीले थुप्रैचोटि भनेका छौँ होइन, माथिल्लो लेभलमा पनि पैसा भए त गर्ने हो उनीहरूले, पैसा नभएपछि के गर्ने, त्यही हो, बजेटकै कुरा आउँछ।
अनि अब यो अब तपाईँको यो पिचको कुराहरू पनि गर्दाखेरि पनि मैले दुईचोटि
ठिक छ, यो पनि यसपालि हाम्रो बजेट केही छ यहाँ होइन,
चाहिँ तपाईँको 1 करोड 29 लाखको इस्टिमेट आएको थियो होइन, त्यो पनि तपाईँलाई बुझाउनु चाहिँ बुझाएर आएको छ होइन।
त्यो एकदम त्यो त्यही त कस्तो हुन्छ भने हामीसँग पैसा थोरै हुन्छ कि एरिया धेरै छ, अब यही मात्रै बाटो गर्ने हो भने त त्यो हुन्छ, तर बाँडेर जाँदाखेरि थोरै थोरै पर्छ क्या।
अनि अब तपाईँको अब यो पालि चाहिँ तपाईँलाई धेरै आशा गरेको हामीले। अब तपाईँको करिबन यो यो अब तपाईँको अब यो बजेट सकिसकेपछि तपाईँहरूको बजेट भनेको त अब एउटा मात्रै बाँकी छ अब त।
आशा अब धेरै गर्नु भएको छ, तर अब बजेट पनि तपाईँको ढिलो आएको छ होइन, अनि समय पनि अब धेरै छैन, को नि है, आशा त गर्नुपर्छ, आशा त गर्नै पर्छ नि, आशा नगरेर के गर्ने।
अनि त्यही भएर चाहिँ अब तपाईँले अब तपाईँसँग पनि अब हामीले आशा राख्दाखेरि चाहिँ होइन भएन भने त फेरि झन् समस्या हुन्छ।
तपाईँले प्रोसेस सारिदियो भने त हामी अगाडि सर्ने हो त,
गर्न सक्ने त हामीले पनि गर्छौँ,
मैले गर्ने नै मैले हो त, अरू कसले गर्छ त होइन,
होइन? प्रोसेस तपाईँले अगाडि सारिदियो भने हामी अगाडि सर्छौँ नि।
त्यही भएर त हामीले
तपाईँले प्रोसेसै सारिदिनु भएन भने त हामी कसरी सर्ने अगाडि?
मैले नै अगाडि गर्ने हो। ल ल ल, त्यो चिज हो। अब यतापट्टिको बाटो चाहिँ यतापट्टि एकछिन है, यतापट्टिको बाटोको चाहिँ अब मैले यसै भन्न सक्दिनँ किनभने त्यो व्यक्तिको सम्पत्ति हो, तैपनि म छलफल राखिदिन्छु, समन्वय गरिदिन्छु,
हाम्रोतिर बाटो अनि पानी
तपाईँको यो कि त हामीलाई
किनभने उसको जग्गामा चाहिँ उसको अधिकार हुन्छ कि व्यक्तिको अग्राधिकार हुन्छ,
किनभने हो त्यो
समस्या चाहिँ यहीँनिर रह्यो नि त। अब उसले उसको बाटो बस्ती सम्पत्ति त अतिक्रमण हामीले गर्नै मिल्दैन, रोक्नै मिल्दैन।
यहाँ छ क्या, होइन होइन
त्यस कारण हामीलाई पुल चाहिँ जरुरी हो क्या, पुल चाहिँ एकदमै जरुरी हो।
अदालतले चाहिँ उसलाई चाहिँ अग्राधिकार दिन्छ क्या। ठिक छ, त्यो पनि हेर्छु।
उहाँको त अधिकारको कुरा हो होइन,
होइन। अब तपाईँको यो उहाँले यो बाटो बन्द गरिदिने हो भने त फेरि हामी कुन बाटो हिँड्ने भन्ने कुरा हो। अब तपाईँको अब दिपेन्द्र
बाटो चाहिँ बन्द गर्दैन,
हुलाकी मार्ग यो पुल बनाइदिनु पर्यो नि,
पुल चाहिँ जरुरी भएको छ क्या।
तर अब त्यतैबाट तपाईँको छैन अब पिच बनाउनको लागि चाहिँ अब उसको रुल सहमति लिनुपर्छ।
होइन? पुल बनाइदिनु पर्यो नि त, त्यसको लागि पनि हामी पनि सहयोग गरौँला नि।
ल
विकल्प भनेको पुल हो, माथिको हुलाकी मार्ग।
अनि सर त्यो पानीको पनि हाम्रो
ल ठिक छ, ल
र यहाँको सुकुम्बासी
बस सेवा उयो गरिदिनु पर्यो व्यवस्था।
भनिहाल्छु म।
समस्यालाई चाहिँ समस्या समाधान होस् र खानेपानी छुट भएको उसलाई चाहिँ दिएको छैनन् अहिलेसम्म भने खानेपानी
किन दिएको छैन खानेपानी?
त्यस्तो होइन।
दिएको छैन लाइनले, त्यसको लागि हजुर
छुटको लागि किन दिएको छैन त?
तपाईँहरू आफ्नो समस्या लिएर यहीँ बस्नु हुँदैन क्या, अफिसमा आउनु पऱ्यो नि त।
त्यसैले गर्दाखेरि हजुर अफिसमा धेरैपल्ट धाइसक्यो, दिएको छैन।
यहाँ अब टोलमा आउँदा मात्रै थाहा हुन्छ मलाई, माथि आउनुपर्छ, माथि आउनुपर्छ।
त्यसैले गर्दाखेरि त्यो समस्या समाधान
यतातिर सबै सुन्नु न, यतातिर सबै तपाईँहरूले पहिला चाहिँ घर नम्बर लाउनुपर्छ होइन। यस्तो घर नम्बर लगाइसकेपछि त्यो चाहिँ घर हो भनेर हामी बुझ्छौँ, त्यस पछाडि मात्रै धारा वितरण हुन्छ क्या।
अनि सर हाम्रोतिर त घर नम्बरै दिएको छैन त,
हो त्यही त भनेको त, घर नम्बर लाउनुपर्छ,
कतिपल्ट नाम टिपेर लगिसकेछ।
होइन, यस्तो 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 हो क्या, यो चाहिँ नि यो चाहिँ
घर नम्बर लाउनुपर्छ। त्यस पछाडि सुन्नु न, पहिला तपाईँहरूले सुन्नु न, पहिला तपाईँहरूले घर नम्बर लाउने हो होइन। घर नम्बर लगाइसकेपछि बल्ल धारा आउँछ, घरै छैन भने के को धारा आउँछ?
होइन, यो चाहिँ नि
खाली जग्गामा
अब ठिक छ।
यो
धारा के
बनाइसक्यो,
अब के छैन कि अब
चाहिँ एकछिन एकछिन
दिएको छैन।
ल
होइन, उहाँको समस्या
चाहिँ एउटा समस्या
ल अब त्यही टिम त्यही समन्वय गर्नका लागि देवराज भाइलाई मैले आज भनेको छु होइन,
चाहिँ एकछिन हो थोरै।
बसेको छौँ होइन।
के के समस्या छ टिपेर ल्याउनु भयो।
अब हामीले
ल एकपछि अर्को समस्या समाधान गर्दै लानुपर्छ, एकैचोटि वात्तै हुँदैन।
त्यो हाम्रो बाटो न पुलहरू न बाटो बनेको छ न त पानी छ,
ठिक छ। अब त्यसको समस्याको समाधानको लागि
बनाउनु पर्छ नि त, तपाईँहरूले बनाउनु पर्छ।
सबैजना लाग्ने हो नि त, सबैजना मिलेर त्यही त भन्दैछु त म पनि।
अब हामी सबै मिलेर बनाउने, त्यसकै लागि टिम बनाउनु पर्छ क्या होइन।
आउँछौँ हजुरलाई भेट्न आउँछौँ।
अरू सबैले बनाइदिने खुवाइदिने होइन नि त, सबै हामी बनाउनु पर्छ।
त्यो त भनेको होइन, सबैजना सबै पुल होइन, त्यहाँनिर त पुल त बनाउनै पर्यो नि।
त्यसको लागि उहाँको उयो अध्यक्षतामा टिम बनाएको छ भाइ, उहाँको अध्यक्षतामा टिम बनाएको छ, त्यसमा आउनु ल, काम गर्नुपर्छ। ढुङ्गा बोक्न रेडी हो?
रेडी नि, गरेकै हो, नगरेको होइन, बोकेकै हो, श्रमदान गरेकै हो।
हो गरौँ न त। ल अहिले म लागेँ है, उहाँलाई
लिनुहोस् हजुर। 2 दिन त आउँछ, 4 दिनपछि आउँदैन त। 4 दिनपछि 4 दिन हराउँछ पानी। न अफिसमा गर्ने, कहाँ गर्नु त? पानी अफिसमा गएर पानी आएन भन्ने, अब तिनीहरूले आउँछ ल भोलिदेखि आउँछ भन्छ, भोलिदेखि फेरि यता तलतिर चाहिँ आउँछ, हाम्रै मासतिर आउँछ। कतिले भन्छ तिमीहरूको उकालोतिर नचढेको भनिदिन्छ। कसरी उकालोतिर हो भने त यता ओह्रालो झर्ने पानीलाई कम गरेर त उता उकालो त पेल्न सकिन्छ नि त।
त्यहाँबाट यसो पुल बनाइदियो भने राम्रो हुन्थ्यो भन्ने कुरा।
अब यो बाटो उसको व्यक्तिगत जग्गा हो, उसले नदिनु पनि सक्ला नि भोलि गएर। हाम्रोतिर पानी आइदिँदैन क्या, एक दिन आयो नि 4 दिन आउँदैन।
एकै मिनट, म तपाईँलाई एउटा कुरो के भन्छु भने पानी आएन भन्दा यहाँको टोल विकास संस्थालाई भन्नुभयो, एकैछिन टोल विकास संस्थाको अध्यक्षलाई भन्नुभयो,
भन्नुहोस् न तपाईँले।
है, भन्नुभएको छैन?
छैन,
हो, यहाँ सुन्नुहोस् एउटा कुरो, टोल विकास संस्थालाई पनि भन्नुभएको छैन, मलाई चिन्नु भएको छ?
छैन,
छैन। तपाईँको घर कहाँनिर हो?
यहीँ पोखलेनमा हो।
अब तपाईँ यहाँ घरको मान्छे, यो मासतिर मेरो घर छ गोल घरनेरि, तपाईँ मलाई पनि चिन्नुहुन्न, टोल विकास संस्थालाई पनि भन्नुभएको छैन भने अब तपाईँलाई मैले दिने जवाफ केही छैन।
अँ अँ अँ
एउटा कुरो म तपाईँलाई यो चाहिँ के भन्छु भने तपाईँको घर मलाई देखाउनुहोस् कहाँनिर हो, तपाईँको घर यहाँ कहाँनिर थियो?
अँ
त्यो बहदार छ नि, बहदारको घर हो।
हो त्यही घर हो। अँ
बहदारको तपाईँ के पर्नुहुन्छ?
म त बरदारै हुँ त, शम्भु बहरदार मेरै घर हो।
एकछिन न, बहदार एकजना भाइ पस्थ्यो नि पहिले माछा बेच्ने भने, माछा बेच्ने हो दाजु हो।
अरुण भनेको ऊ भनेको मेरो दाजु हो।
बहदारलाई सोध्नु, तपाईँको दाजु हुनुहुँदो रहेछ, लीला दाईको घर मलाई पुर्याइदिए भन्नु, तपाईँ म बाटोमा आउनुहोस्, मैले बहदारको घर देखेको छु, तपाईँ भाइ रहेछ बहदारको, र उसले मलाई घरमा लान्छ, के गर्नुपर्छ भोलिदेखि यो विषयमा म विषय उठाउँछु।
अँ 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 अँ
अब तपाईँको घरभन्दा दुई घर मासतिर छ मेरो घर, खै त समन्वय, खै त तपाईँले दिएको सूचना, खै त जानकारी गराएको, जानकारी गराउनु न।
तपाईँहरूको मासतिरबाट पानी हाम्रो दाजुहरूले पनि मासतिरबाट।
यहाँ टोल विकास संस्थालाई मैले जानकारी गराएँ भने झुट बोल्नुहुन्छ भने अहिले म अध्यक्षलाई बोलाउँछु।
अब अहिले त्यहाँनिर नयाँ नयाँ उयो अध्यक्ष सदस्य बनिदिन्छ
यहाँ सुन्नु, भाइ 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 भाइ, एउटा कुरो, यहाँको टोल विकास संस्थालाई पनि थाहा छैन, मलाई पनि थाहा छैन।
समाधानतिर लाग्नुहुन्छ क्या उहाँहरूले गर्नुहुन्छ।
घरमा बसेर पानी आएन नभन्नुहोस्, कुनै बेला पानी ब्लक हुन्छ,
होइन, कुनै बेला भनेको त फाल्टै कुरो हो।
बर्खामा हिउँदमा काहीँ पाइपहरू फुट्छन्, मेन पाइपहरूमा पनि समस्या आउँछ। त्यसले गर्दाखेरि तपाईँको समस्या के हो, भोलि नै तपाईँ म बाटोमा आउनुहोस्, अथवा यो कार्यक्रम सकेर म आउँछु, राति 9 बजे भए पनि म बाटोमा आउनुहोस्, 9 बजे 10 बजे 11 बजे भए पनि तपाईँको घरमा म आइनँ, हेरिनँ, त्यो समस्या सम्बन्धित ठाउँमा लगिनँ, तपाईँलाई परेको समस्यामा म चाहिँ अगाडि बढिनँ भने त्यतिखेर मलाई तपाईँले भन्नुहोस् है।
त्यो म बसेको लाइनमा तपाईँले भन्नुहोस्,
ल ल, तपाईँको दाइलाई सोध्नुहोस्, पानीको समस्या समाधान गरेर एकदम हो। उहाँको घरभन्दा दुई घर मासतिर मेरो घर छ। बालजी त
मेरो ढल्ने बिरामी छ, म जहीँ पनि काम गर्दाखेरि ढल्न पनि सक्छु। यो कुरा राखौँ भनेको मेरो साहबलाई त्यसको लागि अर्को सस्तोबाट दबाई खाने
ए ए हो, त्यो यहाँ सुन्नु,
त्यसो गर्नु घर तपाईँले नै
केही
यहाँ सुन्नु सर, सर सर यहाँ सुन्नु एउटा कुरो।
बुझेर आएर गरिदिनु कि।
अब तपाईँ बिरामी मान्छे पनि हुनुहुँदो रहेछ अलिकति होइन, त्यसले गर्दाखेरि के गर्नुहोस् भनेदेखि ठिकै छ, म त्यो बहदारको घरमा आउँछु अहिले नि, भरिसक म बेलुकै म आउँछु बहदारको घरमा, म विषय के रहेछ म बुझ्छु।
दाइ माथि हुनु
हजुरको शुभ नाम चाहिँ के हो सर?
शम्भु बहरदार
शम्भु बहरदार, यहीँको बासिन्दा है तपाईँ?
तपाईँको लागि भरे बेलुका म आउँछु, तपाईँ ढुक्क हुनुहोस्। यो विषय समस्याको समाधानको लागि सम्बन्धित ठाउँमा कुरा मात्रै गर्ने होइन, न्यूनीकरण गर्न अगाडि बढ्छु।
त्यो सबैलाई नि।